कुरालाई हामीले अगाडि बढाउँदाखेरि चाहिँ त्यसको अर्थ बुझ्नुपर्ने हुनाले म अर्थबाटै अगाडि बढाउन चाहन्छु। हामीले पठन भन्नाले अब सङ्गठनबाटै म सुरुवात गर्न चाहन्छु। सङ्गठनलाई हामीले यसरी बुझ्न सक्छौँ कि कुनै पनि निश्चित लक्ष्य प्राप्तिको लागि सङ्गठित रूपमा कार्यरत कर्मचारीहरूको समूह नै हामीले सङ्गठनको रूपमा बुझ्न सक्छौँ भने हामीले आफ्नै नेपाल विद्युत प्राधिकरणलाई पनि यसको उदाहरणको रूपमा लिन सक्छौँ। त्यसै गरी रूपान्तरणले चाहिँ कुनै पनि वस्तु, विषय, चिज वा विषयलाई चाहिँ जुन अवस्थामा थियो त्यो अवस्थाबाट चाहिँ फरक रूपमा कुनै पनि नयाँ तरिकाले चाहिँ रूपान्तरण हुनु भन्ने कुरालाई बुझिन्छ, जुन रूपान्तरण चाहिँ सकारात्मक नकारात्मक दुवै खालको हुन्छ। र म चाहिँ यहाँ पठन संस्कृतिले चाहिँ हाम्रो सङ्गठनमा पार्ने सकारात्मक रूपान्तरणको चाहिँ कुरा गर्न चाहन्छु भने पठन भन्नाले चाहिँ पढ्नु हो स्वाभाविक रूपमा, र पढ्ने कुरालाई चाहिँ हामीले जसरी हामीले पढ्छौँ, पढ्दाखेरि हामीले मनन गर्न सक्छौँ र मनन गर्ने कुरा चाहिँ हामीले जहिले पनि हाम्रो दिमागमा चाहिँ प्रभावकारी रूपमा रहन्छ। त्यही भएर म पठन संस्कृतिलाई चाहिँ हाम्रो सङ्गठनमा चाहिँ रूपान्तरणकारी भूमिकाको रूपमा लिन चाहन्छु। र त्यसै गरी पठन भन्ने बित्तिकै अब हामी चाहिँ भूमिकामा पनि जान चाहन्छौँ र भूमिकामा पनि जानु पर्दाखेरि भूमिका भन्नाले कुनै पनि व्यक्तिले आफ्नो पद, तह, जिम्मेवारी अनुसार निभाउने जुन जिम्मेवारी हो र जुन जिम्मेवारीको रूपमा चाहिँ हामीले आफूलाई पनि उदाहरणको रूपमा लिन सक्छौँ। र वर्तमान अवस्थामा चाहिँ पठन संस्कृतिको कस्तो प्रभाव रहेको छ भने कुनै पनि कुराहरू अब अहिले चाहिँ श्रव्य र दृश्यमा आधारित छन्। कुनै पनि कुराहरूलाई हामीले श्रव्य दृश्यबाट नै हामीले पढ्न सक्छौँ, जुन हामीले त्यसको लागि चाहिँ आँखालाई मेहनत दिएर चाहिँ हामीले आँखालाई चाहिँ पढ्नुपर्ने अवस्था छैन, आँखालाई चाहिँ दुःख दिनुपर्ने अवस्था छैन। तर अत्याधुनिक प्रविधिको विकाससँगै जुन प्रविधिको विकास भएको छ त्यो प्रविधिले चाहिँ कुनै पनि पढेको कुरालाई चाहिँ सफ्टवेयर मार्फत पनि आफैले पढ्नु पाउने, आफैले पढिदिने त्यस्तो व्यवस्थाको कारणले गर्दाखेरि अहिले चाहिँ हाम्रो चाहिँ पढ्ने बानीको विकास नै हटिसकेको छ। र हामीले चाहिँ वर्तमान अवस्थामा चाहिँ के देख्छौँ भने चाहिँ सङ्गठनमा प्रवेश गरिसकेपछि पनि अब सङ्गठनमा प्रवेश गरिसक्यौँ, अब पढ्नुपर्ने आवश्यकता छैन जस्तो हामीले महसुस गर्छौँ, जुनको प्रभाव चाहिँ हामीले विश्वको सँगसँगै हाम्रो सङ्गठनमा पनि देख्छौँ। सङ्गठनमा चाहिँ यो प्रभाव कस्तो छ भने अब हामीले प्रवेश गरिसक्यौँ सङ्गठनमा, अब पढ्नुपर्ने आवश्यकता छैन किनभने अब हाम्रो त सुरक्षित भइसकेको छ। तर त्यो त्यति मात्रै होइन, हामीले चाहिँ आफ्नो भूमिकालाई सङ्गठनमा प्रवेश गरिसकेपछि पनि सशक्त बनाउन, प्रभावकारी बनाउन चाहिँ पठन संस्कृतिलाई हामीले एकदमै महत्त्वपूर्ण लिनुपर्छ। जुन पठन संस्कृतिको कारणले गर्दा नै हामीले चाहिँ सङ्गठनमा आफ्नो भूमिकालाई चाहिँ प्रभावकारी बनाउन सक्छौँ। जस्तै हामीले कुनै पनि विषयमा चाहिँ कसैलाई हामीले खोज्न नपरोस् के, हामीलाई अनुभव नै होला कति हाम्रो साथीहरूलाई चाहिँ कुनै पनि प्राविधिक कुराहरूमा जुन प्राविधिक ज्ञान हामीसँग हुँदैन, हामीले हजुर सर यस्तो गरिदिनु पर्यो सर भन्नुपर्छ, तर त्यो भन्न नपरोस् कि हामीले त्यसको लागि चाहिँ के गर्न सक्छौँ भने हामीले पठन संस्कृतिबाट त्यसको विकास गर्न सक्छौँ। हामीले पढ्यौँ भने जुनसुकै ज्ञान पनि हामीले हासिल गर्न सक्छौँ। त्यसको कारणले गर्दाखेरि चाहिँ हामीले कुनै पनि मानिससँग चाहिँ ठगिनु पर्ने र कसैको चाहिँ अन्डरमा बस्नुपर्ने त्यस्तोबाट चाहिँ हामी जोगिन सक्छौँ। र यो पठन संस्कृतिको भूमिका यति मात्रैमा सीमित हुँदैन। हामी जस्तो राष्ट्र सेवक कर्मचारीहरू कुनै पनि कार्य सिलसिलामा चाहिँ कुनै पनि ठाउँमा जानुपर्छ, त्यो अवस्थामा चाहिँ हामीसँग कुनै पनि ठाउँको संस्कृति, भाषा, कला, भूगोल सम्बन्धी यदि जानकारी छ भने हामीले त्यही अनुसार ग्राहकसँग व्यवहार गऱ्यौँ भने ग्राहक पनि खुसी हुन्छौँ। ग्राहक खुसी भइसकेपछि हामी पनि खुसी हुन्छौँ, किनकि भूगोल, संस्कृति, परम्पराहरूले गर्दाखेरि चाहिँ हामीलाई अपनत्व महसुस गराउँछ। अपनत्वले पनि हामीलाई काम गर्नुमा धेरै सजिलो बनाउँछ र सजिलो बनाउने हुँदाखेरि हामीले पठन संस्कृतिलाई त्यो सकारात्मक कुराहरूलाई चाहिँ हामीले आफ्नो सङ्गठनमा चाहिँ प्रवेश गर्न सक्छौँ। र त्यो सकारात्मक कुराहरूको लागि चाहिँ हामीले विद्युत प्राधिकरणले पनि आफ्नो कर्मचारीहरूलाई चाहिँ पढ्ने वातावरण बनाएर हुन्छ वा पढ्नको लागि प्रोत्साहित गरेर चाहिँ कुनै अभिमुखीकरणहरू गरेर हुन्छ, पढ्नको लागि प्रोत्साहित गर्नुपर्छ विद्युत प्राधिकरणले। र त्यसै गरी पढेको कुराहरूलाई चाहिँ स्वयं व्यक्ति आफैले पनि प्रोत्साहित गर्न सक्नुपर्छ कि पढेको कुराहरूलाई हामीले कसरी पढ्ने, पढिसकेपछि चाहिँ त्यो कुराहरूलाई कसरी सङ्गठनमा रूपान्तरण गर्ने, सङ्गठनमा कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ हामी स्वयंले पनि बुझ्नुपर्छ। र हामीले चाहिँ नेपाल विद्युत प्राधिकरणभित्रै पनि विद्युत साहित्य समाजले चाहिँ एउटा प्रकाशन र सङ्कलनको काम पनि गरिरहेको छ पुस्तकहरू, त्यो पनि हामीले पढ्ने वातावरणको विकासको रूपमा लिन सक्छौँ। र पढ्ने बानीको विकासले गर्दाखेरि नेविप्राले पनि के भनेको छ भने उच्च शिक्षा हासिल गर्नको लागि चाहिँ प्रोत्साहित गरिनेछ भनेको छ।
मेरो रेकर्ड गर्नुभयो, मेरो तपाईँले उहाँले सुन्नुभएन, उहाँले गर्नुभयो, खै भन्नुभएको छ,
यो सन्दर्भमा नेविप्राले चाहिँ अझै पनि पढ्नको लागि चाहिँ प्रोत्साहित गर्ने वातावरण दिनेछ भन्ने विश्वास र दिनुपर्छ भन्ने आवश्यकता म औँल्याउँदै र अन्त्यमा कुनै पनि ज्ञानको नसाले जहिले पनि हाम्रो जीवनलाई चाहिँ प्रोत्साहित गर्न अगाडि बढाउँछ।
उहाँलाई दिनुभएको थियो।
र पठन संस्कृतिको अन्तिम सार भनेकै पठन संस्कृतिबाट फेरौँ देशको मुहार भन्ने नै हो।